हेलो गाइज, हजुर यहाँ भाँडामा आमा। हेलो हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई। एकदम एकदम नभनौँ, जे होस् लामो समय पछाडि मेरो भ्लग आइरहेछ। किप सपोर्टिङ है, सपोर्ट गरिराख्नु भएको छ। यहाँको ज्यामी काम हेरौँ, यस्तो छ हालत। यस्तो चिसोमा यहाँको उस चाहिँ के अरे मौसम चाहिँ बुझि नसक्नु छ। हिजो अस्तिसम्म गर्मी हुन थालेको थियो, फेरि आज कहिले हिजोबाट फेरि जाडो हुनु पनि थालेको छ। त्यो के के यहाँ पानी परेको थियो अस्तिको दिन, हिजोबाट त भयङ्कर चिसो है, आमा माइनसमा गयो फेरि। यहाँ मजाले क्या दामी कार आयो यहाँ। अनि कुनको रहेछ, बिएमडब्लुको रहेछ नि त महाकाटा। यहाँतिर बिएमडब्लुको कार चाहिँ टन्नै हुँदो रहेछ है, धेरैहरूले चढाइ देख्छु। लास्टै धनाढ्यहरू होला। अनि ल हाम्रो यहाँतिर चाहिँ पुरै है बल्ल अलिकति रमाइलो हुन थालेको छ, रमाइलो माहौल हुन थालेको छ। यहाँ फुल, सेतो फुल है, यो फुलहरू चाहिँ जाडो गएको 2-3 दिनमै फुल्न थालेको। कुनै त फुल पहिला फुल फुल्दो रहेछ, त्यसपछि पात आउँदो रहेछ क्या यिनीहरूको चाहिँ। अब यो फुल झरेपछि झर्दैछ, अलिअलि झर्न थालेको रहेछ त। हाम्रो रुम अगाडिको चाहिँ प्रायः झरिसक्यो, अनि त्यो पछाडि चाहिँ पात आउँदो रहेछ बल्ल। अनि टी सर्टमा नि हिँड्ने मौसम भइसकेको थियो, 20-22 डिग्री भइसकेको थियो तातो। फेरि पानी परेर माइनसमा गयो, खल्यात्तै चिसो छ। यो टोपीले अलि नधान्ला नधान्ला जस्तो भइरहेछ। अस्ति अस्ति भ्लग बनाउनु नि पाइएन है, पाइएन भन्दा नि अब के भन्ने, अब इच्छा शक्ति नभएको होला, अल्छी अल्छी लाग्यो होइन। अब टपिक्सहरू पनि के बारेमा कुरा गर्ने त भन्दाखेरि अब केही टपिक्स पनि पाइएन जस्तो। अब केही के सन्दर्भमा कुरा गरौँ भन्दाखेरि अब कुरा त्यति भएन। त्यो भएको हुनाले चाहिँ मैले केही दिन रेस्ट गरेँ होइन। अनि आज चाहिँ धेरै समय पछाडि, लगभग 2-3 हप्ता पछाडि भ्लग बनाइरहेको छु। यहाँ चाहिँ आन्दोलन खत्रै भइरहेछ। अस्ति 15 तारिक डेन्जरै भयो है, लगभग लाखौँको सङ्ख्यामा चाहिँ जनताहरू सडकमा आएका थिए। त्योभन्दा अगाडि पनि रोकेर भइरहेको थियो आन्दोलन। खासमा यो विद्यार्थी आन्दोलन हो, विद्यार्थीहरूले सुरु गरेको आन्दोलन हो। तर अहिले चाहिँ धेरै चर्किएर यो युरोपको चाहिँ अहिलेसम्मकै खतरा आन्दोलन हो अरे क्या, खतरा विद्यार्थी आन्दोलन हो अरे भन्छ है यहाँको मान्छेहरूले। अनि त्यो हुनाले अब विद्यार्थीले लिड गरिरहेको आन्दोलन हो। अनि त्यस्तो छ। यो फुल चाहिँ ऊ भइसक्यो, के अरे फुल झरेर पात आइसक्यो अरे। अनि त्यस्तो आन्दोलन हो, जस भयङ्करै भएको थियो हिजो अस्तिको दिन। हिजो अस्तिको दिन होइन, कहिले हो, 15 तारिक भनेपछि अस्ति नै हो क्या अरे, 4-5 दिन अगाडि। अनि त्यस्तो भएको थियो। अनि त्यो आन्दोलनले चाहिँ अब केही सार्थकता पाउला होइन। यहाँको सरकारको अब भ्रष्टाचारी कदमको विरोधमा पनि हो। अनि यहाँ उसमा नोभी साड, यो उसको सर्बियाको दोस्रो ठुलो सिटी, त्यहाँ चाहिँ रेलवे स्टेसन बन्दैछ होइन, बनेको रहेछ। अनि त्यहाँ चाहिँ अस्ति नोभेम्बरमा त्यो ट्रेन स्टेसनको छत झरेर 15 जना मान्छे मारेको रहेछ, किचेको रहेछ त्यसले, त्यहाँको छतले। अनि त्यो हुँदाले चाहिँ अनि त्यसको विरोधमा आन्दोलन सुरु भएको। त्यसपछि धेरै आन्दोलन भइसक्यो। यहाँ कतिजना मन्त्रीले त उनै दिइसकेको छ, के अरे राजीनामै दिनु पर्यो होइन, त्यस्तो चर्को आन्दोलन छ। अब यसले के निकास पाउँछ अब यहाँ त्यो पनि। अनि अब अर्को के माग पनि छ के अरे है विद्यार्थीहरूको, शिक्षामा चाहिँ कति 20% कि 25% के भन्छ लगानी बढाउनु पर्ने त्यस्तै माग थियो रहेछ। त्यो भएको हुनाले चाहिँ होइन आन्दोलन जारी छ अहिले पनि। दिउँसो ड्युटी जानलाई गाह्रो छ। दिउँसो ड्युटी जानलाई चाहिँ अब एप्स मार्फत गाडी आउने टाइम हेरेर जानुपर्छ। 15 मिनटको लागि गाडी रोकिन्छ, त्यसपछि 15 मिनट पछाडि खोल्छ है, त्यस्तो हुन्छ। जे होस् त्यस्तो अराजक हिंसात्मक तरिकाले चाहिँ आन्दोलन नहुँदो रहेछ, एकदम व्यवस्थित तरिकाले चाहिँ आन्दोलन हुन्छ यहाँ होइन, हुँदो रहेछ। म पनि धेरैचोटि परिसकेँ आन्दोलनले गर्दाखेरि, गाडी निकै धेरैचोटि नै मलाई पनि दुःख दिइसकेको छ होइन। एक दुईचोटि त हिँडियो पनि, पछि पछि चाहिँ अब थाहा भएपछि ऊ भयो। अहिले चाहिँ म डे ड्युटीमा छु, त्यो हुनाले दिउँसोको 3:30 जति भयो होला, ए 3 बज्यो होला, आज अलिक छिटो आएको म। त्यस्तो छ है त। यहाँ सर्बियाको मौसम अब जाडो गयो, अब यो पानी परेकोले मात्रै एक दुई दिन चिसो भएको, फेरि तातै हुन्छ अरे है। जाडो नत्र गइसकेको थियो, अब गर्मी को मौसम आइसकेको थियो, फुलहरू फुल्न थाल्यो। अब हाम्रो यहाँ अगाडि रुम अगाडिको के अरे ऊ पनि गुलाबको पनि त डाँख्ला मात्रै थियो, अहिले पुरै पातै पात भइसक्यो। अब दुई चार दिनमा फुलै फुल्छ होइन, अरू अरू फुल त फुलिसकेको छ। ए गाइस, अब हाम्रो कम्पनीमा नयाँ साथीहरू आउँदै हुनुहुन्छ, हामी सँगसँगै एप्लाई गरेको साथीहरूको बिचरा यहाँ आउनु बित्तिकै साथीहरू कतिजना दुई तिनजना दाईहरू चाहिँ, दुईजना दाईहरू चाहिँ भागिदिनु भयो। त्यो भएको हुनाले चाहिँ उहाँहरूको भिजा लागिरहेको थिएन, भर्खरै भिजा अप्रुभ भयो अरे, अब एक दुई हप्तामा आइपुग्नुहुन्छ है। अब यस्तै हो, अब नयाँ डिमान्ड चाहिँ गएको छैन हाम्रो कम्पनीको है त गाइज। अब डिमान्ड आयो भनेदेखि म भ्लग बनाएर हालिदिन्छु, कृपया है आउन सक्नुहुन्छ। जे होस् राम्रै छ कम्पनी, अब यस्तै हो, राम्रै राम्रै छ, साह्रै राम्रो त नभनौँ होइन, ठिकै छ कम्पनी है त guys. See you in next video, bye.